नमस्कार सम्पूर्ण साथीहरूलाई, म मनोज निरौलाको तर्फबाट स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र साथीहरू, आज मैले एउटा यस्तो हेल्पफुल भिडियो लिएर आएको छु जुन भिडियोले युट्युब चलाउने साथीहरूलाई र नचलाउने साथीहरूलाई पनि ज्ञान हुनेछ कि सब्सक्राइब कसरी गर्ने, बेल आइकन दबाउने, बेल आइकन दबाएपछि के हुन्छ, सब्सक्राइब गरिसके पछाडि के हुन्छ त भन्ने कुराको ज्ञान हुन्छ। र आउनुहोस् त भिडियोलाई सुरु गरौँ। सर्वप्रथम भिडियो सुरु गर्नुभन्दा पहिले आफू आफ्नो युट्युब च्यानलमा जानुपर्ने हुन्छ। युट्युब च्यानलमा गइसकेपछि आफ्नो युट्युबको प्रोफाइलको स्क्रिनसट फोटो लिनुपर्ने हुन्छ। र आफ्नै प्रोफाइलबाट आफ्नै प्रोफाइलमा सब्सक्राइब नहुने भएकाले तपाईले आफ्नो साथीको एकाउन्टबाट आफ्नो एकाउन्टको स्क्रिनसट फोटो लिन सक्नुहुन्छ, सब्सक्राइब गरेको र नगरेको, र यसरी लिने स्क्रिनसट र त्यस पछाडि लिइसकेर आफ्नो मोबाइलमा हाल्ने फोटो। र त्यस पछाडि हामी जानुपर्ने हुन्छ गुगलमा। गुगलमा गइसकेपछि गुगलमा मोबाइल फोटो सर्च गर्नुपर्ने हुन्छ। मोबाइल फोटो टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। मोबाइल फोटो सर्च गरिसकेपछि यहाँ विभिन्न मोबाइलको फोटोहरू आउँछन्। यस फोटोमध्ये आफूलाई कुन चाहिँ फोटो मनपर्छ त्यस फोटोलाई चोइस गरेर लिन सकिन्छ। मलाई यहाँ एउटा आइफोनको फोटो मन परेको छ, यस फोटोलाई म डबल ट्याप गरेर डाउनलोड गर्दैछु। हजुरहरू पनि डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि फेरि पनि ब्याक टु होम ब्याक आउन सकिन्छ। ब्याक आइसकेपछि हामी जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि एउटा एप्लिकेसन छ जुन एप्लिकेसनको नाम छ काइन मास्टर प्रो। यो काइन मास्टर प्रो भन्ने भिडियो एडिटर, जुन भिडियो एडिटर यहाँ माथि आइसकेको छ र यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरेको छु र म यसलाई ओपन गर्दैछु। र ओपन गरिसकेपछि यसरी तीनवटा अप्सन आउँछ यहाँ। यस अप्सनमध्ये बिचको अप्सनमा क्लिक गर्ने र बिचको अप्सनमा क्लिक गरिसकेपछि यहाँ फेरि पाँचवटा अप्सन आउँछ, एउटा मिडिया, एउटा अडियो, एउटा भोइस, एउटा लेयर। र यस अप्सनमध्ये मिडिया अप्सनमा ओके गर्ने र यहाँ फर्स्ट अप्सन ब्याकग्राउन्डको आयो। यस ब्याकग्राउन्डमा विभिन्न थिम्सहरूको अप्सन छ। यस थिम्सहरू यो एप्लिकेसनमा अलरेडी नै इन्स्टल भइसकेको छ र यो 3 नम्बरको व्हाइट थिम्सलाई म लिन गइरहेको छु र यस थिम्सलाई लिइसकेर यसमा तलतिर क्लिक गरेर यसको लेन्थ बढाउने, म्याक्सिमम 25, म्याक्सिमम 20 सेकेन्डको लेन्थ लिन सकिन्छ। यसलाई 20 सेकेन्डको लेन्थ लिइसकेर यसमा हामी फेरि अगाडि यो रेसा अगाडि सारेर यहाँ जानुपर्ने हुन्छ र यसमा ओके क्लिक गरिसकेपछि फेरि पनि लेयरमा गएर फर्स्ट मिडियामा जानुपर्ने हुन्छ। मिडियामा गएर अघि हामीले डाउनलोड गरेको गुगलबाट डाउनलोड गरेको मोबाइलको फोटो लिनुपर्ने हुन्छ। त्यसलाई थोरै लामो बनाएर यसरी मिलाएर राखिदिने र राखिसकेपछि यसमा ओके क्लिक गरिदिने र त्यसपछि के गर्ने त साथी हो भनेपछि फेरि पनि लेयरमा जानुपर्ने हुन्छ र मिडियामा जाने र अघि हामीले जुन स्क्रिनसट आफ्नो साथीको एकाउन्टबाट गर्नु भनेको थिएँ मैले, त्यो सब्सक्राइब नगरेको फोटोलाई लिने र त्यसलाई हल्का मिलाएर आफ्नो यस मोबाइलको स्क्रिनमा मिलाउने र मिलाइसकेपछि ओके गरिदिने। ओके गरिसकेपछि त्यस पछाडि फेरि पनि लेयरमा जाने र लेयरमा गइसकेपछि ट्याक्समा जाने र ट्याक्समा गइसकेपछि यो एउटा यस प्रकारको एउटा इमोजी छ जुन इमोजीले सब्सक्राइब गरेको र नगरेको बुझाउँछ। त्यस इमोजीको नाम रहेको छ, त्यो इमोजी अम्लाको नाम मलाई याद भएन, जस म तपाईहरुलाई देखाउँछु।
यस प्रकारको इमोजी छ। यो इमोजीलाई थोरै ठुलो बनाएर यहाँ लगाइदिने, जसले थाहा होस् कि साथीहरूलाई सब्सक्राइब यहाँ यसरी गर्नुपर्ने छ भनेर। र यो इमोजी चल्छ। यता राइट साइडमा देख्नुभएको 8वटा अप्सनमध्ये यो अप्सनमा 4 नम्बर अप्सनमा क्लिक गर्ने र यो स्केल डाउन भन्ने जुन अप्सन छ त्यसमा ओके गरिदिने, जसले सब्सक्राइब यसरी गर्नुपर्छ भन्ने बुझाउँछ। र त्यसलाई ओके स्केल डाउन गरिसके पछाडि त्यसलाई ओके गरिदिने र ओके गरिसकेपछि भिडियोलाई एकचोटि पुनः हेर्ने र ओके गरिसके पछाडि फेरि यसमा मिडियामा जानुपर्ने हुन्छ। मिडियामा गइसकेर हामीले सब्सक्राइब नगरेको इमेजलाई लिनुपर्ने हुन्छ र यस इमेजलाई पनि ठिक्क मिलाएर ओके गरिदिने। ओके गरिसकेपछि अब बेल आइकनलाई कसरी दबाउने त भन्ने बारे बेल आइकनलाई हामीले खोज्नुपर्ने हुन्छ। बेल आइकन कहाँ छ त? अब एउटा घन्टीको चिन्ह जुन छ त्यो इमोजीमै भेट्न सकिन्छ। त्यस इमोजी घन्टीको इमोजीलाई लिनुपर्ने हुन्छ। यहाँ यस इमोजी मध्येमा भेटिन्छ। यहाँ रहेको छ त्यो इमोजी र यो इमोजीलाई पनि थोरै ठुलो बनाएर यता साइडमा राखिदिनु पर्ने हुन्छ। र त्यस पछाडि अर्को एउटा इमोजी छ जसलाई हामीले अगाडिको जुन फर्स्ट इमोजी छ त्यस इमोजीलाई पनि यही लगाउनु पर्ने हुन्छ, जस इमोजीले बुझाउँछ कि बेल आइकन दबाइसकेको छ भन्ने बारेमा। म त्यो इमोजीलाई खोज्दैछु। यो इमोजी रहेको छ, यस प्रकारको इमोजी छ यो। र यस इमोजीले यहाँ देखाइदिने र यही नजिकैको 8वटा अप्सनमध्ये यो स्केल डाउन भन्ने अप्सनमा देखाइदिने र ओके गरिदिने। र फेरि पनि यो अप्सनलाई पनि यही 8 नम्बरको अप्सनमा देखाएर यसलाई पनि ओके गरिदिने, जसले यो इमोजीहरू चल्छ र थाहा पाइन्छ कि कसरी के भयो भन्ने बारे। र फर्स्टचोटि यो भिडियोलाई फेरि फर्स्टबाट हेरौँ। हजुरले नबुझेसम्म बुझाउने कोसिस गर्नेछु। नबुझेको खण्डमा तल कमेन्टमा भन्न सक्नुहुनेछ। म फेरि अर्को भिडियोमा यसरी नै मिलाएर भन्न सक्छु, मिलाएर भन्ने कोसिस गर्छु। नबुझेको खण्डमा म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। र यसरी यहाँ मिलाउनु पर्ने हुन्छ। यो केही छैन मिलाउनको लागि, थोरै टाइम लाग्छ, तर मिलाएर गर्नु भने सजिलो छ।
र यसरी बनाइसके पश्चात फेरि हामी यसलाई सुरुदेखि हेर्दैछौँ। फर्स्ट आफ्नो सब्सक्राइब च्यानल आयो, सब्सक्राइब गरेको देखायो। त्यस पछाडि सब्सक्राइब भइसक्यो र सब्सक्राइब भइसकेपछि बेल आइकनलाई दबाएको देखायो, बेल आइकनको घन्टी बजेको देखायो। हजुर यसरी लिन सकिन्छ। र त्यस पछाडि के गर्ने त भन्दाखेरि फेरि लेयरमा गएर ट्याक्समा सब्सक्राइब my channel लेख्नु। भिडियो हेरेर त जानिन्छ नै जानिन्छ, नजान्ने साथीहरूले पनि थाहा हुन्छ कि नजान्ने साथीहरूलाई पनि सब्सक्राइब कसरी गर्ने त भन्ने कुरा पढेर पनि जान्नुहुन्छ। र त्यस पछाडि ओके गरिदिने र यहाँ कलर चेन्ज गर्ने छ, यसलाई हामीले येल्लो कलरमा लियौँ, ओके गरिदिउँ र यसलाई ठुलो बनाउनु पनि सकिन्छ। यसलाई नोटोसरी बोल्ड भन्नेमा लगाउँदैछु र ओके गरिदिने। र ओके गरिसके पछाडि यसलाई अगाडि लिनुपर्ने हुन्छ, ओके गरिदिने र यसलाई पुनः फेरि सुरुदेखि हेर्ने। सब्सक्राइब भयो। सब्सक्राइब पछि बेल आइकनलाई क्लिक गर्दा बेल आइकन बज्यो, सब्सक्राइब my channel र यसरी सब्सक्राइब my channel भनेर आउँछ। र यसलाई नाम नोटोसरी बोल्डमा चेन्ज गरिदिउँ र यसलाई हामी थोरै ठुलो पनि बनाउन सक्छौँ। यो नामलाई थोरै ठुलो बनाइदिउँ जसले गर्दा सजिलो होस् कि सब्सक्राइब देख्नको लागि। र त्यस पछाडि क्लिक ओके गरिसके पछाडि यहाँ भोइस छ, यस भोइसमा तपाईँले स्टार्ट गरेर जे पनि भन्न सक्नुहुन्छ। कसरी आफ्नो युट्युबको बारेमा के भन्नुहुन्छ त, सब्सक्राइब गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ, प्लिज भन्न सक्नुहुन्छ, प्लिज सब्सक्राइब my channel भनेर भन्न सक्नुहुन्छ, यताउति भन्न सक्नुहुन्छ। कसरी आफ्नो बोली हिसाबले भन्न सक्नुहुन्छ, कसरी भन्नुहुन्छ तपाईँको जहाँसम्म छ हजुरको कुरो हो। र अहिले मैले जति पनि भिडियो बनाएँ हजुरहरूलाई अलिकति पनि बुझ्नु भएन भने फेरि भन्नुहोला, म अर्को भिडियोमा फेरि पनि राम्ररी बुझेर राम्ररी बुझ्ने तरिकाले हजुरहरूलाई भन्नेछु। सर्वप्रथम फर्स्ट हेल्पफुल भिडियो भएर पनि होला मलाई थोरै अलि अप्ठ्यारो भइरहेको छ र अर्कोचोटि हजुरहरूलाई धेरै सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु। आजको लागि बुझ्नु भएन भने सरी, माफ गर्नुहोला। हस् त, धन्यवाद साथीहरूलाई। र त्यस पछाडि यसलाई यो भिडियोलाई कसरी सेभ गर्ने भन्दा यो सेयर बटनमा जाने र सेयर बटनमा गइसकेपछि एक्सपोर्टमा जाने। एक्सपोर्टमा यहाँनिर एमाउन्टहरूको कुरो छ, एमाउन्टहरूले तिरेर गऱ्यो भने राम्रो एचडी क्वालिटीको आउँछ, तर नो thanks, save with वाटरमार्कमा जाने र यसमा ओके गरिदिने। एक्सपोर्टिङ प्रोजेक्ट, यसमा सेभ हुँदैछ भिडियो हाम्रो। हेलो,
सुतेको छैन नि?
म सुतेको
थाहा थियो। लो चिया पकाउ पकाउ।
म त यस्तो भिडियो बनाउँदैछु त यार,
ला मेरो मजा जाने हुन दिएन त तिमीले।
भयो नि दिएको, अहिले झिकिदिएको।
फुल चार्ज। कन्ट्याक्ट 59% छ यार मान्छेले कस्तो खालको छ है मान्छे। माको चु रहेछ तिमी यार। लो चिया।